राम्रो लाग्यो।
के राम्रो लाग्यो?
यो बिमारीहरूलाई, बुढोपाकालाई इलाज गर्दैछ, तर यहाँ चाहिँ दबाई औषधि दिँदैछ। हामीहरूको राम्रो लागिरहेछ, धन्यवाद मान्नेछु। हामीहरूको काठमाडौँको चाहिँ पैसा छैन, यहीँ भेटायो, धन्य भयो हामीहरू।
नाम के तपाईँको?
राम सुगारथ पण्डित, भरतबाग 10।
यस्तो खालको शिविर पहिला आएको थियो कि थिएन?
आएको थिएन, कहिले पनि आएको थिएन, यो प्रथम छ हाम्रो वार्ड कार्यालयमा प्रथम आएको यस्तो शिविर, कहिले पनि आएको थिएन। हामीहरू एकदम खुसी भयो।
बिहान खाजा खाएन भने, खाना ढिलो खायो भने ग्यास्ट्रिक हुन्छ कि, त्यसको लागि यो चाहिँ खानु भएको तपाईँले, यो चाहिँ खाना अगाडि खानु भएको हो। त्यही भएर खानाको अनि खानाको टाइम खानु पर्यो, खाना खानु पर्यो। दिउँसो पनि पहिला खाजा खाने अनि मात्र खाना खानु पर्यो। खाजा नखाइकन खाना खायो भने पेट पोल्ने हुन्छ र ग्यास्ट्रिक हुन्छ।
रामविलास महतो, घर मुखिया, सीतापुर, अथि भरतलाल 10 नम्बर वार्ड। यस्तो कहिले पनि भएको छैन, पहिलोचोटि 10 नम्बर वार्डमा यस्तो कार्यक्रम भइरहेछ, झन् राम्रो। शिविर पनि छ, ब्याग पनि बच्चाको वितरण हुन्छ, झुल पनि वितरण हुन्छ, ब्ल्याङ्केट पनि वितरण हुन्छ, सबैभन्दा राम्रो यहाँ क्रियाकलाप भइरहेछ। यसको उपलब्धि हो।
कति वर्ष पुग्नुभयो?
72 वर्ष पुगेको।
ए, अनि घरमा को को हुनुहुन्छ?
घरमा मेरो बुढी छ, दुईटा छोरा छ, दुईटा बुहारी छ, के भन्छ 7वटा नाति नातिनी पनि छ, 3टा नाति 4टा नातिनी त्यो पनि छ।
भनेपछि तपाईँहरूको गाउँमा यो पहिलोचोटि भयो।
पहिलोचोटि।
नाम चाहिँ के भन्नुभयो तपाईँको?
रामविलास महतो कोइरी,
रामविलास महतो।
कोइरी कुशवाहा।
ए, खुसी हुनुहुन्छ?
झन् खुसी, राम्रो राम्रो।
अनि तपाईँले पनि जचाउनु भयो कि छैन?
अहिले हामीले जचाएको छैन,
किन?
बुढीको जचाउनेको लागि मैले बसेको, बुढी आयो भने जचाइदिन्छु, त्यसैको लागि बसेको यहाँ।
श्रीमतीलाई चाहिँ के भएको छ?
श्रीमतीको
अन्त के भएको छ?
त्यसको ग्यास्ट्रिकको प्रब्लम हो, अरू केही छैन। त्यसको ग्यास्ट्रिक हो, सबै दुखेको, टाउको, के भन्छ घाँटी, पैर हात सबै टुटेको जस्तो लाग्छ। त्यो हुनाले त्यसको जचाएको लागि, जचाउनेको लागि मैले यहाँ बसेको।
र आज हामीले केही केसहरू चाहिँ भेटेको पनि थियो, जस्तो अब महिला स्त्री रोग सम्बन्धी आङ खस्ने समस्या केसहरू पनि हामीले भेटेको थियो। त्यो केसहरू चाहिँ हामीले नाम लिस्टहरू टिपेको छौँ र त्यसलाई हामीले चाहिँ काठमाडौँ लगेर भोलिको दिनमा के उपचार गर्न सकिन्छ, थप उपचार गर्न सकिन्छ, त्यो विषयमा हामी सोध्दैछौँ।
नमस्ते सम्पूर्णमा, म डाक्टर निराजन तामाङ। म चाहिँ तामाङ चिकित्सक समाज नेपालबाट र म त्यहाँको फाउन्डर मेम्बर एवं अध्यक्ष। आजको यस शिविरमा चाहिँ हाम्रो यो भरत हावा नगरपालिका वार्ड नम्बर 10 मा अवस्थित श्री महेन्द्र रत्न जगन्नाथ लक्ष्मी मिया माध्यमिक विद्यालयको प्राङ्गणमा भएको यस महिला तथा ज्येष्ठ नागरिक शिविर चाहिँ अब लगभग सम्पन्न हुने अवस्थामा आइपुगेको छ र यस अवधिमा हामी बिहान 7 बजीदेखि लगातार 4, 4:30सम्म बिरामी हेरिसकेको छौँ र हामीले जम्मा जम्मी 950 जना बिरामीहरू हेरेका छौँ र त्यहाँ देखिएको धेरैजनामा समस्या चाहिँ हामीले विशेष गरी चाहिँ अब महिला तथा स्त्री रोग सम्बन्धी समस्यालाई फोकस गरेको हुनाले यहाँ पाएको हामीले आज धेरै समस्याहरू चाहिँ अब महिलाहरू सम्बन्धी अब आङ खस्ने सम्बन्धी देखियो। अनि त्यसै गरी महिनावारी हुँदाखेरि अब सरसफाइ एवं हैन अनि त्यसपछि अलिक छुवाछुतको भेदभाव पनि देखियो। र त्यसै गरी हामीलाई अब एउटा अप्ठ्यारो पार्ट चाहिँ के लाग्यो भने अलिकति यहाँको हामीलाई भाषामा चाहिँ अलिकति समस्या भयो। तैपनि हामीसँग यहाँको स्थानीय तहको अब स्वयंसेवक साथीहरू र अन्य विभिन्न अर्गनाइजेसनहरूबाट आउनुभएको साथीहरूले चाहिँ हामीलाई एकदम ट्रान्सलेट या मिडिएटरको रूपमा हामीलाई एकदम धेरै सहयोग गर्नुभयो। यो क्याम्प, यो शिविर चाहिँ हामीले सोचेको भन्दा पनि एकदमै राम्रो फलदायी र विशेष गरी स्क्रिनिङ चाहिँ एकदमै राम्रो हिसाबले भएको छ र मेरो टिमबाट आउनुभएको सम्पूर्ण डाक्टर साहबहरू, त्यसै गरी नर्सिङ स्टाफहरू, त्यसै गरी प्यारामेडिक्स टिम सबैजनालाई धेरै धेरै धन्यवाद। र सर्लाहीमा चाहिँ फेरि पनि आउनुपर्ने देखियो। यहाँ चाहिँ सबैभन्दा यहाँको मुख्य समस्या भनेको चाहिँ अशिक्षा र गरिबी देखियो हैन। अब यो कुरालाई मध्यनजर गर्दै यो चाहिँ अब यो हाम्रो पहिलोचोटि हो हाम्रो टिमबाट चाहिँ। अब यो चाहिँ हाम्रो अब यहाँ चाहिँ हामी बारम्बार आउनेछौँ र यहाँको स्वास्थ्य शिक्षालाई मध्यनजर गर्दै यहाँ हामीले आफ्नो तहबाट कसरी सहयोग गर्न सकिन्छ त्यो कुराहरूलाई चाहिँ हामी मध्यनजर गर्दै फेरि पनि आउनेछौँ।
नमस्ते, म डाक्टर रोशनी लामा। म चाहिँ भक्तपुरबाट आएको। तामाङ डक्टर सोसाइटीको तर्फबाट म चाहिँ यहाँ भोलिन्टियरको रूपमा आएको यो शिविरमा। अनि यो चाहिँ मेरो फर्स्ट क्याम्प थियो होइन। अनि एकदम भिन्न परिवेशमा अब उता पहाडबाट तराईमा आएर यहाँको बिल्कुल डिफ्रेन्ट, अब भनौँ न भाषा पनि अर्कै ट्रान्सलेसन गरेर अनि हामीले बिरामीहरूलाई हेर्नुपर्ने अवस्था थियो। जस राम्रो भयो, सफलतापूर्वक नै सम्पन्न भएको छ। अब फेरि फेरि पनि आउनलाई चाहिँ इच्छुक छु। भोलिन्टियरिङ गर्न चाहिँ रमाइलै भयो, अलिअलि दुःख पनि भयो, तर just it was fruitful. Thank you.
म भूपेन्द्र राम, मेरो घर बरखुवा नगरपालिका 10 नम्बर वार्ड। म पेसाले लेक्चरर र साइन्स टिचर पनि हो। पहिलो पटक हो हाम्रो यो एकदमै रिमोट एरिया हो। यहाँ सबैभन्दा बढी दलित, आर्थिक रूपले विपन्न, गरिब, महिलाको पाठेघर सम्बन्धी समस्या हुँदाहुँदै पनि उहाँहरू त्यो कुरालाई लुकाएर, मधेस त एउटा एकदमै यस्तो अवस्थाको जर्जरको अवस्था हो जहाँ कि महिलाहरू एकदमै ताडनमा रहेर होइन, एकदमै डर धम्कीमा रहेर उहाँहरूसँग पाठेघरको समस्या हुँदाहुँदै पनि उहाँहरूले लुकाई छिपाई राखेर काम गर्नुहुन्छ र पछि त्यसैबाट त्यो बल्झिएर ठुल्ठुलो समस्याहरू देख्ने कुराहरू देखिएको कारणले गर्दा यहाँका वडाध्यक्ष शर्मिला कुमारी रामले त्यो कुरालाई मध्यनजर गर्दै कान्छीमाया फाउन्डेसनसँग सहकार्य गरेर यो कार्यक्रम आयोजना गरेको हो र यो मलाई धेरै राम्रो लागेको यो कार्यक्रम। यो कार्यक्रमहरूको निरन्तरता गर्न जरुरी देखिन्छ, किनभने यो कार्यक्रमले यहाँका बासिन्दाहरू, यहाँ रिमोट एरियामा रहेका हाम्रा महिला दिदीबहिनीहरू, हजुरबुवा हजुरआमाहरू धेरै साह्रै नै खुसी हुनुहुन्छ र उहाँहरूले अपेक्षा गरे भन्दा पनि यो कार्यक्रम धेरै नै प्रभावकारी भएको कारणले गर्दा म त साह्रै खुसी छु र यस्तो कार्यक्रम पटक पटक आओस् र यो कार्यक्रमले हाम्रो आम जनताहरूलाई सेवा दियोस् भन्ने हाम्रो कामना छ र आग्रह पनि छ कि उहाँहरूले फेरि पनि यस्तो कार्यक्रम गरिदिनुहुन्छ।
मेरो घर चाहिँ बरहतवा वार्ड नम्बर 10 मा। मेरो नाम चाहिँ अर्चना कुमारी राम। त्यो महिला सम्बन्धी शिविरहरू यो पहिलोपल्ट हो, तर हाम्रो विचारमा चाहिँ महिलाहरू एकदम धेरै पछाडि छ र उनीहरूको समस्याहरू भित्रै राख्छ, तर गार्जियनहरू समक्ष अरूहरू समक्ष भन्ने गर्दैन। तर अहिले चाहिँ आयो महिलाहरू आफ्नो मनको कुरा लिएर, धेरै राम्रो लाग्यो।
हो, यस्तो शिविरहरू आवश्यक थियो?
हजुर, एकदमै धेरै आवश्यक थियो हाम्रो लागि, महिलाहरूको लागि स्पेसली। यस्तो कार्यक्रमहरू चाहिन्छ हामीलाई, महिलाहरूलाई र बालबालिकाहरूलाई अगाडि बढाउनको लागि यस्तो कार्यक्रमहरू गर्नुपर्छ र चाहिन्छ नै।
यो कार्यक्रमले चाहिँ के फाइदा पुग्यो त?
यो कार्यक्रमले बच्चाहरू, जुन बच्चाहरू पढ्ने गरेको छैन त्यो बच्चाहरूको लागि अरू बच्चाले त पायो, यो बच्चाहरूले पाएन, गयो भने त हामीलाई पनि दिन्छ कि भनेर शिक्षाको यो अगाडि डोर्याउने बाटो पायो। अनि महिलाहरूलाई यति धेरै समस्या छ, त्यसको लागि पनि सुधार गर्ने एउटा अवसर यो गर्नुपर्छ भनेर जस्तो लाग्यो।